सबैलाई जय मसीह, नमस्कार। म जोन राई फेरि पनि तपाईहरुको समक्षमा नेपाली फन्ट सम्बन्धी अर्को भिडियो लिएर आएको छु। भर्खरै मैले नेपालीमा स्टाइलिस फन्टबाट कसरी टाइप गर्ने भन्ने एउटा भिडियो बनाएको थिएँ र त्यसमा मैले तपाईहरुलाई भनेको थिएँ, यदि तपाईहरुलाई प्रीति फन्ट अथवा कान्तिपुर फन्ट अथवा कुनै पनि स्ट्यान्डर्ड फन्ट टाइप गर्न आउँदैन भने युनिकोडमा लेखेर कतै स्टाइलिस नेपाली फन्टमा कन्भर्ट गर्ने कुनै वेबसाइटहरू छ कि त्यसलाई म खोज्नेछु र यदि कुनै त्यस्तो वेबसाइट छ जसले युनिकोडलाई स्टाइलिस नेपाली फन्टमा कन्भर्ट गर्नु दिन्छ भने म खोजेर भेटाएँ भने अर्को भिडियो बनाउने छु भनेको थिएँ र मैले खोजेँ पनि। अनि मैले खोज्दाखेरि मात्रै एउटा वेबसाइट भेटाएँ अनि यसले चाहिँ मात्रै दुईवटा स्टाइलिस फन्ट, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एमा नेप टाइम्स, नम्बर बीमा सूर्योदय। यो दोडा मैले अस्ति लगभग 10 9वटा छ, तर 9वटा मध्येमा सायद दुईटाको चाहिँ दुई प्रकारको छ। त्यसो हुँदाखेरि जम्मा 10-11 हुनुपर्छ, 9वटै भनौँ, 9वटा विभिन्न खालको नेपाली स्टाइलिस फन्टहरू देखाएको थिएँ, जसमा सब डिभिजनमा दोडा थियो जम्मा 11वटा र त्यसमध्ये दोडा पर्ने चाहिँ एउटा नेप टाइम्स थियो र अर्को सूर्योदय थियो। मलाई मनपर्ने चाहिँ आनन्द अक्षर र सिबी बिहानी थियो। त्यो दोडै मैले युनिकोडमा लेखेर कन्भर्ट गर्ने वेबसाइट चाहिँ भेटाइनँ, सायद छैन होला। यदि तपाईँहरू कसैलाई थाहा छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई कमेन्ट गरेर बताउन सक्नुहुनेछ र मैले पनि त्यहाँबाट सिक्ने मौका पाउनेछु। र यो जो मसँग वेबसाइटको लिङ्क छ यसलाई म अहिले यहाँनिर इन्टरनेटमा ब्राउज गरेर पनि तपाईँलाई देखाउने छु, तर यसलाई म मेरो तल डिस्क्रिप्सनमा पनि राख्नेछु, तपाईँहरूले त्यसलाई कपी पेस्ट गरेर पनि ट्राई गर्न सक्नुहुन्छ। र मैले भनेअनुसार अघि बढौँ। यो वेबसाइट रहेछ service.visalon.net प्रमुख फन्ट कन्भर्टर भनेर। हामी वेबसाइटमा जाउँ। गुगल क्रोम चलाउँछु म ब्राउजर, अनि माथि एड्रेस बारमा मैले कपी पेस्ट गरेँ अनि मैले एन्टर गरेँ। हजुर, यस्तो आउँछ, प्रमुख नेपाली फन्ट कन्भर्टर भनेर माथि लेखेको छ। अनि यहाँनिर एउटा बक्स छ, दाहिनेपट्टि र देब्रेपट्टि एउटा एउटा, त्यसलाई हामी हेर्नेछौँ। तर अहिले म तपाईँहरूको समक्षमा अब हामी युनिकोडबाट टाइप गरौँ, किनकि यो मैले बनाउनुको उद्देश्य चाहिँ यदि तपाईँहरूलाई प्रीति फन्ट, कान्तिपुर फन्ट, कुनै पनि स्ट्यान्डर्ड फन्ट टाइप गर्न आउँदैन भने अब धेरैले युनिकोडबाट टाइप गर्न सक्छ हैन, त्यही भएर म टाइप नेपाली युनिकोड यसरी जसले पनि गर्न सक्नुहुन्छ। म चाहिँ जहिले पनि यो चलाउँछु, www.asus.com भन्ने वेबसाइट जहिले पनि चलाउँछु। यहाँबाट युनिकोडमा लेखौँ है। मैले अस्ति उदाहरण मन बिनाको धन लेखिरहेको छु, म त्यही लेखेँ। मन बिनाको धन भन्दा, सरी, मन बिनाको धन ठुलो, ठुलो कि धन बिनाको मन। हजुर, अब यसरी युनिकोडमा टाइप गरेर तपाईँले जुनै पनि वेबसाइटबाट युनिकोडबाट टाइप गर्न सक्नुहुन्छ। यसलाई कपी पेस्ट गरौँ। अघि हामीले जुन वेबसाइट निकालेका छौँ प्रमुख नेपाली फन्ट कन्भर्टर, यहाँनिर लगेर यहाँ पेस्ट गरेर यहाँ क्लिक गरेर यता कन्भर्ट गरे पनि भयो, यहाँ क्लिक गरेर अनि यहाँ थिचेर यता कन्भर्ट गरे पनि भयो, केही फरक पर्दैन। अहिले म सजिलोको लागि देब्रेपट्टि नै राखेँ अनि कपी मैले पेस्ट गरेँ र यहाँ एउटा कुनै पनि फन्ट लेख्नुपर्ने रहेछ, अब नलेखी नहुने रहेछ, युनिकोड छैन यहाँनिर। र मैले यो नम्बर 1 मा अनुराधा छ, जे लाए पनि फरक परेन, अनुराधा लगाइदिएँ। र अब कन्भर्ट गर्ने चाहिँ कुन फन्टमा हो भन्दाखेरि सूर्योदयमा हो, सूर्योदय लेख्यो अनि यहाँनिर कन्भर्ट गर्नेछ। हजुर, यहाँनिर आयो मन बिनाको धन ठुलो कि धन बिनाको मन, हैन? यो चाहिँ सूर्योदयमा कन्भर्ट भयो। अब फेरि पनि यहाँनिर हामीले अर्कैलाई चेन्ज गर्न पनि सक्छौँ। यहाँ नेप टाइम्स छ, नेप टाइम्स क्लिक गर्यो अनि यहाँनिर आफै नै चेन्ज भयो, हैन? यहाँनिर देख्दा त्यति साह्रो स्टाइलिस देखिन, तर तपाईँले यो बाहिर कपी पेस्ट गर्नुभयो भने कुनै पनि स्ट्यान्डर्ड फन्टहरू भन्दाखेरि यो स्टाइलिस फन्टै छ। यहाँ तल हेरौँ, जस्तै कि यो चाहिँ नेप टाइम्समा हो, नेप टाइम्समा राखौँ, सरी, यो चाहिँ यसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने भयो। यहाँनिर रहेछ नेप टाइम्स, हजुर यो नेप टाइम्स हो। यसरी ठुलो बनाएर हेर्न सक्नुहुन्छ, हैन? यो स्टाइलिस फन्ट नै हो, सानो बनाऊ। अनि अब सूर्योदयलाई पनि हेरौँ। यहाँनिर जस्ट सूर्योदय क्लिक गर्नुहोस् अनि कन्भर्ट भइहाल्छ। यसलाई पनि कपी पेस्ट गरेर बाहिर वर्डमा राखेर हेरौँ। मेरो तपाईँले देख्नुभयो उता कपी गरेर यहाँ पेस्ट गर्दाखेरि इङ्ग्लिस फन्टमा कन्भर्ट हुँदैछ। मेरोमा चाहिँ लकिली नेप टाइम्स पनि इन्स्टल छ अनि सूर्योदय पनि इन्स्टल छ। त्यो भएर मेरो चाहिँ अब मलाई चाहिँ सजिलो भयो यहाँ कन्भर्ट गर्नु। यहाँ माथि लेख्दाखेरि फन्टमा यहाँ कन्भर्ट भइहाल्यो। र तपाईँहरूलाई पनि यदि कपी पेस्ट गर्नु दिएन भने डाउनलोड गर्नुहोस्, सूर्योदय डाउनलोड गर्नुहोस्, नेप टाइम्स डाउनलोड गर्नुहोस्। अनि कान्तिपुर प्रीति फन्ट जस्ता स्ट्यान्डर्ड फन्टहरू टाइप गर्नु नसके पनि युनिकोडबाट लेखेर, जसरी यसरी युनिकोडमा लेख्यौँ अनि त्यसलाई कपी गरेर यहाँ राखेर यसलाई कन्भर्ट गरौँ। यसलाई यहाँ राखेर देब्रेबाट दाहिनेमा कन्भर्ट गर्नु मिल्छ, दाहिनेमा राखेर यसलाई क्लिक गरेर देब्रेमा कन्भर्ट गर्नु पनि मिल्छ, केही फरक पर्दैन। जस्तै कि यहाँ उदाहरण हेरौँ, हुन त अब युनिकोडको लागि चाहिँ यहाँ राखेर पेस्ट, सरी, युनिकोडको लागि चाहिँ दाहिनेपट्टि राखेर चाहिँ गर्दा राम्रो हुन्छ, किनभने हुन्छ जस्तो देखिन्छ, किनभने यहाँ चाहिँ युनिकोड छ, यो चाहिँ युनिकोड हो हाम्रो। अनि त्यसलाई चाहिँ हामीले यहाँनिर सूर्योदयमा कन्भर्ट गर्दै मुनिको एरोलाई थिच्नुपर्ने हुन्छ। यसरी कन्भर्ट भयो। अब नेप टाइम्सलाई गर्दाखेरि आफै कन्भर्ट हुन्छ, तर यो युनिकोड हुनैपर्छ भन्ने छैन। मैले अघि तपाईँहरूलाई देखाएँ, यहाँनिर जुनै फन्ट लगाए पनि केही फरक नपर्दो रहेछ। फेरि पनि गरौँ, कन्फ्युज हुनु भएको छैन होला। अनि यसलाई हटाइदिउँ, यसलाई पनि हटाइदिउँ। हामीले युनिकोडबाट लेख्यौँ यहाँनिर, अनि यसलाई यसो गरिदिउँ, युनिकोडबाट लेख्यौँ। अब यहाँनिर कुनमा चेन्ज गर्ने त, नेप टाइम्समा चेन्ज गर्ने, नेप टाइम्समा कन्भर्ट भयो। त्यस पछाडि सूर्योदयमा कन्भर्ट गर्ने, सूर्योदयमा कन्भर्ट भयो। यसरी एटलिस्ट दोडा चाहिँ मैले तपाईँहरूलाई देखाउन सकेँ, मैले भेटाएँ। तपाईँहरूले कुनै अरू उपाय जान्नु भएको छ भने मलाई कमेन्ट गरेर बताउन सक्नुहुन्छ। र म आशा गर्छु तपाईँहरूले केही कुरो सिक्नुभयो र यसले तपाईँलाई सहयोग गर्नेछ। मेरो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। सब्सक्राइब गरिदिनु भयो भने आभारी हुनेछु। फेरि पनि अर्को भिडियोमा भेटौँला। धन्यवाद।